पढ्न भन्छु नि, पढ्नुहुन्न, बिग्रियो नि। आउनुहोस् हेरौँ नेपालमा मास्टर्स लेभल अथवा त्योभन्दा हायर एजुकेसनको पर्सेन्टेज 25 वर्ष अथवा त्योभन्दा बढी उमेर भएको उमेर समूहमा। युनेस्को वर्ल्ड एजुकेसन स्ट्याटिस्टिक्स 2025 सार्वजनिक भएको छ। यो रिपोर्टमा जनाइए अनुसार south Asian कन्ट्रिजहरूमा सबैभन्दा धेरै बङ्गलादेशमा मास्टर्स अथवा त्योभन्दा बढी एजुकेसन, हायर एजुकेसन लेभल भएको कन्ट्री हो, जसमा चाहिँ 3.70% एडल्ट्स, 25 वर्ष वा सोभन्दा बढी उमेर समूहको एडल्ट्सले के गरेको छ त, होइन, उच्च शिक्षा हासिल गरेको छ।
UNESCO report, Bangladesh leads South Asia in master's level education.
यानि कि 3.70% बङ्गलादेश सबभन्दा के छ त, हाइएस्ट लेभलमा छ। यसपछि चाहिँ मालदिप्स हो। मालदिप्समा 3.10%ले मास्टर्स अथवा त्योभन्दा बढी, होइन, अथवा त्योभन्दा हायर एजुकेसन लेभल प्राप्त गरेको छ। यसै गरी इन्डिया थर्ड लेभलमा आउँछ, थर्ड ऱ्याङ्कमा आउँछ। इन्डियामा 3.05% एडल्टले मास्टर्स अथवा त्योभन्दा बढी अथवा त्योभन्दा हायर एजुकेसनको डिग्री प्राप्त गरेको छ। यसै गरी पाकिस्तानमा 2.68% एडल्टले मास्टर्स अथवा, होइन, हायर एजुकेसन, त्योभन्दा माथिल्लो हायर एजुकेसन प्राप्त गरेको छ भने भुटानमा 1.8% एडल्ट्सले र नेपालमा 1.7% मात्र, यानि कि मालदिप्स, बङ्गलादेश, इन्डिया, पाकिस्तान अनि भुटान पछि बल्ल नेपालमा 1.7% एडल्ट्स, जसको उमेर 25 वर्षभन्दा बढी उमेर रहेको छ, होइन, उनीहरूले के गरेको छ त, मास्टर्स डिग्री अथवा त्योभन्दा हायर एजुकेसन लेभल प्राप्त गरेको छ भने नेपालपछि जुनै पनि, होइन, प्यारामिटर्समा अफगानिस्तान पछाडि हुन्छ। अफगानिस्तानमा चाहिँ 1.35% एडल्टले के गरेको छ त, मास्टर्स डिग्री अथवा त्योभन्दा, होइन, हायर एजुकेसनको डिग्री प्राप्त गरेको छ भने सबभन्दा पुछारमा चाहिँ श्रीलङ्का रहेको छ। श्रीलङ्कामा चाहिँ 0.77% एडल्ट्सले मात्र के गरेको देखिन्छ त, मास्टर्स लेभल अथवा मास्टर्स लेभलभन्दा हायर एजुकेसन लेभल प्राप्त गरेको देखिन्छ। त्यसैले हामीले अझै धेरै पढेर नेपालको एजुकेसन लेभलको जुन यो पर्सेन्टेज छ, त्यसलाई बढाउनु पर्ने आजको आवश्यकता हो। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक, कमेन्ट गर्न अनुरोध गर्दछु। धन्यवाद।